नमस्कार सबैलाई, स्वागत छ प्रमिलास भेज कुकिज च्यानलमा। आज हजुरहरूको लागि मुगुको टुसा उमारेर देखाउन गइरहेको छु। यो एकदमै हेल्दी खानेकुरामा पर्छ। यो डेली खानाले इम्युनिटी पावर बढाउनको साथसाथै ब्लड प्रेसर र सुगरको बिरामीलाई पनि निकै फाइदाजनक मानिन्छ। यो रेसिपी के कस्तो लाग्छ फुल भिडियो हेरेर कमेन्ट बक्समा सुधार गर्नुपर्ने कुरा लेखिदिनु होला। यसको लागि आधा कप जति मुगु लिएको छु। यसलाई चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। 2-3 पटकसम्म मिची मिची पखालेर यसको फोहोर जति निकाल्नु पर्छ। अब यसमा मैले 1 कप जति पानी राखेर रातभरि भिजाउन गइरहेको छु। रातभरि भिजेको मुगु डबल साइजको भएको छ। अब म यसलाई छान्नीमा राखेर पानी छान्न गइरहेको छु। मुगुको टुसा उमार्नको लागि यस्तो प्रकारको भाँडा लिएको छु। यसमा मुगु खनाए। अब यसलाई राम्रोसँग फिजार्नु पर्ने हुन्छ। हजुरहरूले जस्तो प्रकारको गहिरो खालको भाँडा लिनु भए पनि हुन्छ। यस्तो प्रकारको प्लास्टिक काटेर लिएको छु। यसो गर्नाले टुसा धेरै लामो हुँदैन। मैले टावल भिजाएर निचारेर लिएको छु। यसलाई राम्रोसँग खान्न पर्ने हुन्छ। यसो गर्नाले गन्ध नराम्रो पनि आउँदैन टुसाको, साथसाथै त्यति लामो पनि हुँदैन। लामो टुसाभन्दा छोटो खाले टुसा मिठो हुन्छ। यसरी खाँदेर राख्नाले छोटो मोटो मिठो टुसा रेडी हुन्छ। यसलाई ढक्कनले ढाकेर मैले राख्न गइरहेको छु। हेर्नुहोस् त, फर्स्ट डेको बेलुका भयो। म तातो पानीमा 10 मिनट जति राख्न गइरहेको छु। यदि गर्मीको सिजन छ भने 3 पटक पानीले यसै गरी पखाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ जाडो छ, त्यसैले मैले 2 पटक मात्र पखाल्न गइरहेको छु। पानीमा राखेको 10 मिनट पनि भइसकेको छ। अब यसको पानी राम्रोसँग निकालियोस् भनेर भाँडोलाई घोप्टो पारेर आधा घन्टा राख्न गइरहेको छु। आधा घन्टा पनि भयो। अब टावल निकाल्न गइरहेको छु। अर्को टावल पनि निकाल्न गइरहेको छु। अब प्लास्टिक पनि निकाल्न गइरहेको छु। हेर्नुहोस् त, बिहान राखेको मुगुको टुसा उम्रिसकेको छ। टुसा भाँचिने हुनाले हल्का फिजार्न गइरहेको छु। अब फेरि यसलाई माथिबाट प्लास्टिक यसै गरी राख्न गइरहेको छु। अब चाहिँ टावलको पानी राम्रोसँग निचर्न गइरहेको छु। पानी धेरै भयो भने मुगु कुहिन्छ, त्यसैले पानी निचार्नुपर्छ। मैले चाहिँ यो प्रोसेस एक पटक मात्रै गरेर देखाएको छु। हजुरहरूले गर्मी मौसममा 3 पटक र जाडो मौसममा 2 पटक गर्नुपर्छ। यसो गरिएन भने हेल्दी टुसा उम्रिँदैन। पानी धेरै भयो भने टुसा कुहिन्छ अनि थोरै भए राम्रोसँग उम्रिँदैन। फेरि टावल त्यसरी नै माथिबाट राख्न गइरहेको छु। यसलाई राम्रोसँग खानेर राख्नुपर्ने हुन्छ। यसरी नै अर्को टावल पनि लिएको छु। मैले चाहिँ मेरो भाँडो अलिक गहिरो हुनाले दुईटा टावल लिन गइरहेको छु। माथिबाट प्लेटले ढाकेर राख्न गइरहेको छु। दोस्रो दिन बेलुका टुसा यत्तिको भएको छ। मैले बिहान बेलुका पानीले पखालेर त्यही पहिलो दिनको प्रोसेस गरेको छु। यो चाहिँ हजुरहरूले दोस्रो तेस्रो दिन पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आज तेस्रो दिन बेलुका मुगुको टुसा यति लामो भएको छ। यसलाई बिहान बेलुका पानीमा 10 मिनट राखेर त्यसपछि त्यसको पानी फालेर टावलको पानी निचोरेर लिएको छु मैले। हेर्नुहोस् त, आज चौथो दिन बेलुका छोटो छोटो मोटो मोटो टुसा रेडी भएको छ। यसलाई माथिबाट टावल र प्लास्टिकले थिचेर राख्ने हुनाले टुसा लामो हुन पाउँदैन। चौथो दिन चाहिँ यसमा पानी राख्न हुँदैन। यसो गर्नाले मुगु सुक्खा हुन्छ, यो लामो समयसम्म रहन्छ। यो टुसालाई 10-12 दिनसम्म फ्रिजमा राखेर लिन सकिन्छ। आज पनि माथिबाट टावल र प्लास्टिकले ढाकेर राख्न गइरहेको छु। आज पाँचौँ दिन टुसा रेडी भएको छ। यो टावललाई फेरि पनि धोएर युज गर्न सकिन्छ। अब प्लास्टिक पनि निकाल्न गइरहेको छु। टुसा कति राम्रो भएको छ, मोटो मोटो टुसा रेडी भएको छ, एकै ठाउँमा गाँचिएर रहेको छ। अब यसलाई मैले खनाउन गइरहेको छु। राम्रोसँग केलाएर राख्नुपर्छ।
यसरी टकटकायो भने मुगुको बोक्रा निस्किन्छ।
अलिअलि रहेको मुगुको बोक्रा चाहिँ एउटा भाँडोमा पानी लिएर त्यसमा मुगु राख्यो भने त्यसको बोक्रा पितमा डुब्छ। हेर्नुहोस् त, मुगु यति भएको छ। बाटाको चाहिँ मैले नखेलाइकन राखेको छु। यसलाई आज मैले फ्राई गर्न गइरहेको छु। यसरी एयरटाइट कन्टेनरमा राखेर फ्रिजमा राख्यो भने 10-12 दिनसम्म पनि खान सकिन्छ।
फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।